सूचना प्रविधि विधेयकका केही बुँदाहरूले मौलिक हक सम्बन्धी व्यवस्थाहरूलाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै पत्रकार महासंघले अदालत जाने चेतावनी दिएको छ। सोमबार राजधानीमा सूचना प्रविधि विधेयक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषयक अन्तर्क्रियामा महासंघका अध्यक्ष गोविन्द आचार्यले समितिमा संशोधन भएका केही बुँदाहरू राम्रा भए पनि केही बुँदाहरूमा सजाय थपको व्यवस्था भएको प्रति आपत्ति जनाउनुभयो। नेपाल बार एसोसिएसन लगायतका संघ संस्थाहरूसँग पत्रकार महासंघले सहकार्य गरेर सातै प्रदेशमा जाने, विधेयक विरुद्ध सदनसम्म विज्ञप्ति मार्फत रोकियोस् भनेर आग्रह गर्ने र सडकमा पनि जान सक्ने सहमति भएको उहाँले बताउनुभयो। एक वर्षभन्दा बढी फौजदारी सजाय हुने कुरामा अर्धन्यायिक निकायलाई संविधानले अधिकार नदिएको भए पनि विधेयकले संविधानको गम्भीर उल्लङ्घन गरेको उहाँको आरोप छ।
एक वर्षभन्दा बढी फौजदारी सजाय हुने मुद्दामा यस्ता अर्धन्यायिक निकायहरूलाई, सरकारले गठन गर्ने अर्धन्यायिक निकायहरूलाई अधिकारै छैन, संविधानले दिएको छैन अहिले अधिकार। त्यो भएर संविधानकै गम्भीर उल्लङ्घन हुने गरी यस्तो विधेयक कसरी संसदसम्म पुग्यो, त्यो भएर यसलाई रोकियोस् भनेर हामी अदालतसम्म पनि जान सक्ने।
सत्तारूढ दल नेकपा निकट प्रेस संगठनका संयोजक महेश्वर दाहालले सत्तापक्ष र प्रतिपक्षले यो विषयमा सहकार्य गरेर टुङ्गो लगाउनु पर्ने बताउनुभयो। हिजो गिरिजा प्रसाद कोइरालाको पालामा समेत नियन्त्रण गर्न खोजिएको र आज केपी ओलीको पालामा पनि सोही नियति दोहोरिएको उहाँको भनाइ छ।
यो चाहिँ गिरिजा प्रसाद कोइराला हुँदा पनि नियन्त्रण नै गर्न खोजेको हो र अहिले केपी ओली हुँदा पनि नियन्त्रण गर्न खोजिएकै हो। त्यसैले सरकारमा बस्नेहरूले अलिकति नियन्त्रण ढङ्गले सोच्ने, जुन ढङ्गले नागरिकको अधिकारलाई कुण्ठित गर्न खोज्ने त्यो काम भइरहेको छ भने उहाँले बडो सटिक र असाध्यै उहाँले चाहिँ तथ्यसहित बोल्नुहुन्थ्यो। आज उहाँले हिँडी पनि सक्नुभयो, सायद बोल्नु भएन भन्नुभयो क्या, अस्ति बोल्नु भएको थियो।
यता प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारमा गएपछि प्रेसलाई थुनिहाल्नु पर्ने, प्रेसलाई बन्देज लगाउनु पर्ने कस्तो मानसिकता हो भन्दै प्रश्न गर्नुभयो। सरकारले ल्याएको विधेयकले पत्रकारलाई मात्र नभएर आम नागरिकको मौलिक हक नै कुण्ठित गरेको सिग्देलको दावी छ।
आम नागरिकलाई पनि तपाईँको हाम्रो गाउँको कुनै एकजना चाहिँ नागरिकले आफ्नो मान्यलाई 3 पटकसम्म फोन गरेर मान्यज्यू विकास कहिले आउँछ, मान्यज्यू विकास कहिले आउँछ, तपाईँ कहिले आउनुहुन्छ भनेर भन्नुभयो भने यसले मलाई चाहिँ टेरर गर्यो, यसले मलाई जिस्कायो, यसले मलाई 3-3 पटक फोन गर्ने, मलाई हेप्ने।
अन्तर्क्रियामा सहभागीहरूले सरकारले नियन्त्रणमुखी विधेयक ल्याएको आरोप लगाएका थिए।